जेनजी युवा पुस्ता के भन्छ?
चिउरा भुजिया नुन खोर्सानी लिएर सडकमै सुत्ने हो, राति पनि सुत्ने दिउँसो पनि सुत्ने। राज संस्था स्थापना नभएसम्म हामी सडकमै सुत्छौँ।
लेले गेन्जी खुकुरीले, लेले गेन्जी खुकुरीले।
राजालाई पाखुरामा समाएर डोर्याएर मानेनन् भने सबैजनाले छ नि बगी एउटा तयार गरेर जबरजस्ती राजालाई चाहिँ नि बगीमा राखेर हनुमान ढोका ल्याएर चाहिँ नि नारायणी राजदरबारमा सिंहासनमा हामी सबैजना मिलेर बसाल्ने।
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
हिजोको जेनजी आन्दोलनले यिनीहरूको सातो खाएको छ, अर्को राजावादी आन्दोलनले फेरि हामीलाई सातो खान्छ भनेर उनीहरूले यो रोक्न खोजिरहेको छ। साथीहरू,
अबको निकास, अबको निकास, राजा जनता एक हौँ।
तर राज्य तर्सेको छ, 50,000 प्रहरी परिचालन गरिरहेको छ, तर पनि जनताको तागत बढ्दैछ। अब यो स्टार्टिङ हो जेनजी विद्रोह पछाडि, यो बढ्दै बढ्दै पछि हामी यसलाई शान्तिपूर्ण चाहिँ सेफ ल्यान्डिङ भनेको नारायणी दरबारमा ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गराएर गराउँछौँ।
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लेले गेन्जी खुकुरीले
हिन्दू अधिराज्य कायम गर,
कायम गर, कायम गर।
सङ्घीयता खारेज गर,
खारेज गर, खारेज गर।
भ्रष्टाचारीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
ठाउँ पनि दिनु पर्यो। यही बस्ने हो, यही बस्ने हो। अब यहाँबाट उता जान दिँदैन त अनि होइन, कहिलेसम्म बस्ने भन्ने कुरा भएन नि, जहिले पनि बसिन्छ नि, यिनीहरूको विरुद्धमा किन नजाने?
चिउरा भुजिया नुन खोर्सानी लिएर सडकमै सुत्ने हो, राति पनि सुत्ने दिउँसो पनि सुत्ने। राज संस्था स्थापना नभएसम्म हामी सडकमै सुत्छौँ।
यो रोक्नु भनेको उहाँको दशा सुरु हुनु हो र साथीहरू, हामी शान्तिपूर्ण आन्दोलन र आफ्नो सुव्यवस्थित रूपले चाहिँ हाम्रो माग राख्नलाई यदि नपाउनु हो भने यो गणतन्त्रको गणतान्त्रिक सरकारले अब फेरि अर्को जेनजी उत्पादन गरेर राज संस्था र हामी मिलेर फेरि यसलाई बाटोमा ल्याउनुपर्छ साथीहरू। यदि होइन भने हामीलाई शान्तिपूर्ण तरिकाले हाम्रो अभियानमा हामी अगाडि बढ्दाखेरि
चाहियो, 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 देश बचाउन, धर्म बचाउन, नेपाली बाँच्न चाहियो, चाहियो, राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
गाउँ गाउँमा हल्ला छ,
राजा आउने सल्लाह छ।
गाउँ गाउँमा हल्ला छ,
राजा ल्याउने सल्लाह छ।
लेला गेन्जी खुकुरीले
भ्रष्टाचारलाई छप्काइदे,
लेला गेन्जी खुकुरीले
भ्रष्टाचारलाई छप्काइदे।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जनताले राज संस्थाको पक्षमा गोलबद्ध भएर चाहिँ सडकमा उत्रिरहेको अवस्थामा चाहिँ अब कुन पार्टीले के गर्छ कसो गर्छ त्यो हाम्रो मतलब भएको कुरो भएन। हामी चाहन्छौँ गणतान्त्रिक व्यवस्था फाल्न पऱ्यो, यो मरेको संविधान फाल्न पऱ्यो, राष्ट्रपति भएको राष्ट्रपति निकाल्न पऱ्यो, राजा राख्न पऱ्यो, हिन्दू राष्ट्र कायम गर्नु पऱ्यो, अखण्ड नेपाल कायम गर्नु पऱ्यो।
तर उहाँले त भन्नुभयो नि कसैले चलायो भने फनक्कै फर्केर दिइहाल्ने भन्नुभएको छ के केपी शर्मा ओलीले सुन्नु भएन?
मैले अहिले भर भने म कुनै व्यक्तिले कहाँ के भने कुनै कहाँ केमा जान चाहन्न। म के चाहन्छु, नेपालमा राजसत्ता पुनर्स्थापना गर्न जुन जनताको जागरण बढेको छ, जनताले जुन कुराहरू मागिरहेछन्, 90% जनता राजाको पक्षमा खुलिरहेछन्, त्यो कुरामा केन्द्रबिन्दु हुन चाहन्छु म।
कुन पार्टीको नेताले के भन्यो भन्ने कुरा म जान्न। उहाँको पार्टीले के गर्यो कसो गर्यो, उहाँको सरकार हुँदाखेरि कति जेन्जीलाई गोली हानेर मार्यो होइन, त्यो त जनताले हिसाब किताब गर्दैछन्, लेखाजोखा गर्दैछन्। त्यस कारणले जेन्जी पुस्ताहरू आजको आन्दोलनमा उल्लेखनीय सहभागिता भयो। सम्पूर्ण जेन्जीहरू राजाको पक्षमा खुले। जेन्जी पुस्ता नेपाली जनता र राजा भएर यो देश बचाउनु पर्यो। ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गराउनु पर्यो। त्यो बाहेक विकल्प छैन। अबको निकास निर्मल निवास हो। निर्मल निवासमा सम्पूर्ण जनता जान पर्यो, राजाको माग गर्नु पर्यो र राजा स्थापित गर्नु पर्यो।
जेएनजीको आन्दोलन जेएनजीको रगतबाटै र जेएनजीको सिफारिसबाटै बनेको सरकारलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
यो सरकार छ जस्तो अनुमति पनि छैन कुनै पनि नागरिकलाई, किनकि गैर संवैधानिक सरकार, गैर नागरिक सरकार जुन निरङ्कुश शैलीमा अगाडि बढिरहेछ, जनताको चाहना विपरीत अगाडि बढिरहेछ, यसको पनि विनाश निश्चित छ। त्यस कारण सरकार भन्दा नि जनताको शक्ति ठुलो कुरा हो। सरकारमा ठुलो दलमा ध्यान केन्द्रित तपाईँ नगर्नु होला, किनकि जनता नै अन्तिम शक्ति भएको कारणले जनताको चाहना राष्ट्रिय झन्डा बोकेर राष्ट्र संस्था पुनर्स्थापना गर्ने चाहना, राजा ल्याउने चाहना, सामाजिक सञ्जालभरि हेर्नुहोस् तपाईँले, राजै चाहियो राजै चाहियो। आज हामी आउँदा लाखौँ मान्छेले घरबाट हुटिङ गरेर राजसत्ताको पक्षमा हामीलाई स्वागत गरेका छन्। त्यो ऐतिहासिक चाहिँ जुन मास छ त्यो पो निर्णायक शक्ति भयो, त्यो पो सरकार भयो, त्यो पो संविधान भयो त। विदेशीले लगानी गरेको संविधान, धर्म बेचेको संविधान, जेन्जी मार्ने संविधान, युवा बेच्ने संविधान, यो संविधान देखाएर अझै पनि प्रहरीहरूलाई माथिको आदेश भनेर चाहिँ जनतामा चाहिँ दमन गर्ने प्रयास गरिरहेको छ यो अनागरिक सरकारले। यो सरकार तुरन्त खारेज हुनुपर्छ। सुशीला कार्की सरकार नेपाली जनताको सरकार होइन।
अब यो राजा ल्याउनको लागि तीनवटा वे हुन सक्छ, एउटा जनमत सङ्ग्रह, एउटा दुई तिहाईको सरकार र अर्को चाहिँ सडक आन्दोलन। कुन रोज्नुहुन्छ?
शान्तिपूर्ण सडक आन्दोलन, शान्तिपूर्ण सडक आन्दोलन भनेकै जनमतसङ्ग्रह हो त। आज तपाईँले फेसबुकभरि राजा चाहियो भने जुन फोटो राजाको चाहिँ सेयर र लाइक भइरहेको छ त्यो नै जनमतसङ्ग्रह हो। त्यसलाई आधार मान्ने हो त, मान्ने हो भने त ज्ञानेन्द्र सरकारलाई निर्मल निवासबाट बोकेर नारायणहिटीमा गति आरोहण गराए भइहाल्यो जनताले। त्यो जनमतसङ्ग्रह त्यहाँ देखिरहेछ। अब त्यो जनमत जसले चाहिँ लेखेर राजा चाहियो भनिरहेछन्, जसले फोटो हालेर राजा चाहियो भनिरहेछन्, जसले चोक चोकमा कुरा गरेर राजा चाहियो भनिरहेछन्, ती जनमत चाहिँ सडकमा आउन हामीले बारम्बार आह्वान गरेको। त्यो मास बढ्दैछ, त्यो मास चाहिँ अब लाखौँको सङ्ख्यामा परिणत हुन्छ। त्यही मासले जनताको इच्छाको परिपूर्ति गर्छ, राजसत्ता फर्काउँछ।
अब तपाईँ 12 वर्ष 13 वर्षभन्दा बढी भइसक्यो तपाईँ सडक आन्दोलनमै हुन्छ, तपाईँ पनि हुनुहुन्छ, हामी पनि यहीँ छौँ होइन। तर तपाईँहरूले जहिले पनि यो सुरुवात भइसक्यो, सुरुवात भइसक्यो, यो कास्टिङ हो, यो टेलर हो भन्नुहुन्छ, कहिले हो फिल्म हेर्ने अब बताउनुहोस् त।
हामीले राजाको पक्षमा यत्र ऐतिहासिक परिवर्तनहरू आन्दोलनहरू गऱ्यौँ। तपाईँको आँखाको अगाडि छर्लङ्ग छ। यही बाटोबाट गएको र्यालीले ज्ञानेन्द्र सरकारको 25 गते, गत फागुन 25 गते स्वागत गरेको लाखौँको जनसागर, त्यो तपाईँले हेर्नु भएको छ नि। त्यस्ता खाले चाहिँ जनताको चाहिँ राजाको पक्षमा चाहिँ निर्णायक सङ्घर्ष धेरै भएको छन्, तर राजालाई गद्दीमा राख्न मात्रै बाँकी भएको कारणले चाहिँ यो आन्दोलन सङ्घर्ष त हेर्नु, हिजोभर सरकारमा रहेको पार्टी अहिले फेरि सडक आन्दोलनमा छ। जनताको चाहनाको लागि जनता लिएर सडकमा आउने आन्दोलन त अपराधी पार्टीहरूले त गर्छन् भने हामी त राजाको पक्षमा जनतालाई बोलाइरहेछौँ। पर्याप्त मात्रामा यो चाहिँ जनताको साझा राजा हो, किन एउटा समूह कुनै एउटा पार्टीले मात्रै बोक्ने, जनताले बोक्नु पऱ्यो, जनताले स्थापित गर्नु पऱ्यो। हामीलाई ठेक्का नदिनुहोस्, राजा तपाईँहरूको हो, तपाईँ आउनुहोस् भनिरहेछौँ हामीले। राजा भने कुनै व्यक्तिको, कुनै समूहको, कुनै पार्टीको, कुनै दलको मात्रै हुँदैन। राजा जम्मैको साझा भएको कारणले चाहिँ राजालाई सडकबाट जनताले सर्वमान्य रूपमा स्थापित गर्नुपर्छ, गद्दी आरोहण गराउनुपर्छ, राज्य अभिषेक गराउनुपर्छ। ज्ञानेन्द्र सरकारलाई राजा नबनाएछ यो देशले सुख र समृद्धिको सास फेर्दैन। त्यस कारणले चाहिँ दलहरूले सरकार चलाएको पार्टीले पटक पटक सडकमा जाँदा तपाईँले क्वेसन गर्नुहुन्न। हामी त चाहिँ सत्यको पक्षमा, राजाको पक्षमा यो व्यवस्था नफाल्नुन्जेलसम्म, राजा पुनर्स्थापना नहुन्जेलसम्म हामी सडक आन्दोलन गरिरहन्छौँ, अगाडि बढाइरहन्छौँ, जनताको साथ खोजिरहन्छौँ।
राजाका विषयमा जनआकाङ्क्षा जनअपेक्षा त बढेको देखिन्छ, तर सडकमा चाहिँ जनमानस घटेको देखिन्छ।
घटेको छैन, बढेकै छ।
के भएको छ तपाईँहरू बिचमा केही कटुता छ कि?
कसरी घटेको छ? ए सुन्नु न, जनता बढ्दो रूपमा छन्, जनताले राजा ल्याइसकेका छन्। तपाईँले चाहिँ सबै जनताको चाहिँ चाहना हेर्ने हो भने हरेक ठाउँमा राजै चाहियो भनेको छ, हरेक ठाउँमा राजै चाहियो भनेको छ।
तर फागुन 25 त दोहोरिएन नि।
सुन्नु न, सुन्नु, फागुन 25 को कुरा सुन्नु। फागुन 25 त राजाको चाहिँ एयरपोर्टदेखि के अरे पोखरादेखि काठमाडौँसम्म स्वागत मात्रै थियो। स्वागतमा त त्यति हुन्छ भने गद्दी आरोहणको लागि कति मान्छे निकाल्नु पर्यो राजालाई? राजाको गद्दी आरोहणको लागि त त्यसको डबल निकाल्नु पऱ्यो, 10-20 लाख मान्छे निकाल्नु पऱ्यो। त्यो तयारीमा हामी छौँ।
तयार हुनुहुन्छ त्यसको रोल मोडल बन्न तपाईँहरू तयार हुनुहुन्छ? अब
हामी मात्रै होइन, जनता तयार छन्। जनताको चाहना अनुसार हामीले कार्यक्रम गरिरहेको छौँ।
त्यसको लिड त कसैले कसो गर्नु पर्ला कि राप्रपाले, राप्रपा नेपालले, साई युवा शक्ति नेपालले, कुनै न कुनै व्यक्तिले गर्नु पर्यो नि।
घरै घरै पछि सुन्नु न, साई युवा शक्ति नेपाल, राप्रपा नेपाल, दुर्गा प्रसाई लगायतका चाहिँ राजाको पक्षमा प्रचारक हौँ हामी, तर यसको लिड गर्ने जनताले हो, घरै पछिको जनताले लिड गर्ने हो। राष्ट्रिय झन्डा बोक्ने, मलाई मेरो राजा चाहियो, देश बचाउनु पर्यो, मलाई नेपाली बनाउने राजा मलाई चाहियो, म मेरो राजा फर्काउन, म नेपाली हुन, म देश बचाउन, राजा फर्काउन सडकमा निस्केँ भनेर जनता निस्किनु पऱ्यो नि त। जनताले लिड गर्ने हो, कुनै नेता खोज्ने होइन।
पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री अथवा ठुल्ठुलो नाम चलेका नेता खोजेर राजसत्ता फर्किँदैन। जनताले घर घरबाट निस्केर मेरो राजा, मेरो राजसंस्था, यो देश बचाउन मलाई चाहियो भनेर निस्केका दिन घरै पछिका मान्छे नेता भएर राजसत्ता फर्काउने हो।
हस्,
2062-63 साल ताका जब मेरो उमेर पनि जेन्जी उमेरै थियो, त्यो बेलादेखि नै नेपालको राज संस्था चाहिँ धोकापूर्ण ढङ्गले चाहिँ अलिकति हतारोमा चाहिँ हामीले विस्थापित गरेका छौँ र यसले हामीलाई ठिक ठाउँमा लाँदैन भन्ने मानसिकता चाहिँ विकास भएकै थियो। त्यो आज 20 वर्षपछि प्रष्ट रूपमा पुष्टि भएको देखिन्छ।
के छ त राज संस्था आएपछि के हुन्छ?
यसलाई दुई तरिकाले हेर्नुपर्छ नेपाली जनताले। राज संस्थाको विषय र हिन्दू अधिराज्यको विषय नेपाललाई बनाउने होइन, नेपाललाई बचाउने विषय हुन्। त्यसैले यो राजनीतिभन्दा माथि हुनुपर्छ भन्ने कुरा नेपाली जनताले बुझ्नुपर्छ। यस सन्दर्भमा म के भन्न चाहन्छु भने यो कुनै पार्टी विशेष, कुनै विचार विशेष या कुनै समूह विशेषको मात्रै एजेन्डा हुनु हुँदैन। यो सबै पक्षको एजेन्डा भयो भने मात्रै हामी ठिक ठाउँमा उभिन्छौँ। विगत 20 वर्षले के पुष्टि गरेको छ भने जुन अस्थिरताबाट आज नेपाली समाज अगाडि बढेको छ, जुन किसिमको अराजकताबाट नेपाली समाज अगाडि बढेको छ, आज हरेक मान्छे असुरक्षाको जुन अनुभूति गरिरहेको छ, यो कहीँ न कहीँ नेपाललाई हामीले फरक ढङ्गले अगाडि बढाउँदाको परिणाम हो भन्ने ठाउँमा आइपुग्नुपर्छ। त्यसको अर्थ के हो भने जसले यो देश बनायो, जसले यो देशमा जग हाल्यो, जसको आधारमा यो देशको फाउन्डेसन निर्माण भयो, त्यसलाई हामीले स्पेस नदिँदाको परिणाम नै आज देशमा अराजकता भएको छ, आज अस्थिरता भएको छ। र हरेक मान्छे, त्यो चाहे राजनीतिक दल होस्, चाहे जुनसुकै पक्ष होस्, आज त्रस्त मनोविज्ञानमा छ नि त हो। त्यस कारणले गर्दा राजालाई हामीले राजनीतिभन्दा माथि राखेर, धर्मलाई राजनीतिभन्दा माथि राखेर यो साझा र सर्वमान्य बनाएर सबै अट्ने र सबै समेट्ने मुलुक निर्माण गर्नको लागि राज संस्था र हिन्दू राष्ट्र नेपालको मौलिक पहिचान हो। त्यसभित्र नै प्रजातन्त्र फल्छ, त्यसभित्र नै प्रजातन्त्र फुल्छ र प्रजातन्त्रले राम्रो गरी काम गर्छ भन्ने कुरामा मलाई लाग्छ सबै एक ठाउँमा उभिनुपर्छ र राष्ट्रिय मेलमिलापद्वारा नेपाली समाजलाई अगाडि बढाउनुपर्छ।
दुर्गा प्रसाईलाई पक्राउ र रिहाईको बारेमा के भन्नुहुन्छ?
यसमा यस्तो छ, दुर्गा प्रसाईको सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने उहाँले ठिक मुद्दा उठाइरहनु भएको छ। उहाँको विगत जे भए पनि हामीले जुन जुन ढङ्गले उठाए पनि, किनकि कोहीका बोल्ने चाहिँ तरिका फरक फरक हुन सक्छन्, आफ्ना चाहिँ विचारहरू प्रस्तुत गर्ने कुरा फरक हुन सक्छन्, तर मुख्य कुरो चाहिँ के हो भने ऊ कुन एजेन्डामा आफूलाई उभ्यायो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले चाहे त्यो दुर्गा प्रसाई होस्, चाहे जुनसुकै पक्ष होस्, राजनीतिक दल या अहिलेको जेनजी पुस्ता या राज संस्था, यो तीन पक्षको बिचमा विशेष गरी अहिले देखिएको चाहिँ यो तीन पक्षको बिचमा चाहिँ राज संस्थाले चाहिँ सर्वमान्य बनाएर अगाडि बढ्न सकेनौँ भने मलाई लाग्छ यहाँ कसैले पनि म एक्लै यो मुलुक चलाउँछु भन्ने हुङ्कार दिन्छ भने हामीले देख्यौँ। अस्ति 23 गते र 24 गते जुन जेनजीको आन्दोलन भयो त्यो बेलामा नेपालमा लगभग लगभग संविधान त बनेको दुई तिहाईको सरकार थियो, तर एक निमेषमा त्यो सरकार लखेटिनु पऱ्यो कि परेन? यसको अर्थ के हो भने त्यो लखेटिरहँदा नेपालका संरचनाहरू, विशेष गरी त्यो संसद, त्यो अदालत, त्यो सिंहदरबार जुन चाहिँ लोकतन्त्रका खम्बाहरू हुन्, ती एक निमेषमा जल्ने वातावरण जसरी बन्यो, यो असुरक्षाबाट चाहिँ हामीले मुक्ति प्राप्त गर्नको निमित्त कहीँ न कहीं हामी एक ठाउँ उभिनुपर्छ। हामीले कसैलाई पनि निषेध गर्नु हुँदैन। म के भन्न चाहन्छु भने नेपालमा सबै पक्षमा सबै मान्छे छैनन्, राजाका पक्षमा पनि छन्, राजाका विपक्षमा भएका मान्छे पनि होलान्। त्यसो भने नेपालमा सबै मान्छे काङ्ग्रेस छैनन्, सबै मान्छे एमाले छैनन्, सबै मान्छे माओवादी छैनन्, सबै मान्छे आफ्नो ठाउँको विश्वास छ नि त। हो, यसको अर्थ के हो भने आफ्नो दृष्टिकोणहरू एक ठाउँमा राखिरहँदा पनि साझा संस्थाको रूपमा राजालाई र धर्मलाई स्थापित गऱ्यौँ भने मात्रै नेपालमा राज संस्थासहितको प्रजातन्त्र चाहिँ फल्छ फुल्छ र नेपाली जनताले अगाडि बढ्ने वातावरण बन्छ। यदि हामीले कुनै पनि पक्षलाई, चाहे त्यो दललाई होस्, चाहे जेनजीलाई होस्, या जुनसुकै पक्षलाई पनि हामीले इग्नोर गर्ने र हामीले त्यसलाई चाहिँ विस्थापित गरेर अथवा त्यसलाई चाहिँ किनारामा राखेर चाहिँ एक्लै अगाडि बढ्छु भन्न थाल्यो भने यहाँ अरूले नै खेल्ने वातावरण बन्छ। हामीले यहाँ दललाई खेलेर राजा सक्ने, राजालाई खेलेर दल सक्ने, अर्को एउटा पुस्तालाई सकेर अर्को पुस्ता सक्ने र अरू बाहिरकै क्रीडास्थल हुने र हामी सधैँ अस्थिरताको एउटा चङ्गुलमा पसिरहने अवस्था रहन्छ। त्यस कारणले गर्दा म के भन्छु भने इतिहास हाम्रो सामुन्ने छ। बीपी कोइरालाले पनि भन्नुहुन्थ्यो, म राज संस्थाको विरुद्धमा कहिले होइन, राष्ट्रियतासँग राजा जोडिन्छ, तर राजा कसरी संरक्षित गर्ने भन्ने विषय मात्रै मेरो फरक दृष्टिकोण हो। त्यसैले जुन दिन राजा सकिन्छ त्यो दिन यो देश रहँदैन। देश नरहेपछि मैले बोकेको आदर्शहरू रहेर के फाइदा, मैले बोकेको प्रजातन्त्र रहेर के फाइदा भन्न बीपी कोइरालाले भन्नुभएको थियो। तपाईँलाई याद छ?
अब रोके तपाईँलाई रोके। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सचेतक ज्ञानेन्द्र शाहीले के भन्नुभएको छ?
हजुर,
चुनाव होइन, सबैभन्दा जनमत सङ्ग्रह गरौँ, राष्ट्रपति कि राजा भनेर हिजो भन्नुभएको छ, के हो यो?
म तपाईँलाई यसमा चाहिँ एकदम प्रश्न पार्न चाहन्छु, तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। बहुत गजबको कुरा गर्नुभयो। नेपालको राज संस्था र हिन्दू अधिराज्यको स्थापना नेपालमा जनमत सङ्ग्रहबाट या कुनै पनि ब्यालेट मार्फत स्थापना गर्नु हुँदैन। त्यसले नेपाली जनतालाई डिभाइड गर्छ, किनकि राजा र धर्म भनेको डिभाइड गर्ने विषय होइन। राजा मान्नेहरूले पनि मान्नुपर्ने, सैद्धान्तिक रूपमा राजा अस्वीकार गर्नेहरूले पनि राजा मान्नुपर्छ। हामीलाई थाहा छ कम्युनिस्टहरूको फिलोसफीमा राज संस्था हुँदैन, तर उनीहरूले राज संस्था मानेको अवस्था थियो नि त। किनकि यो देश रहेन कम्युनिस्ट पनि रहने हो, देश रहेन काङ्ग्रेस रहने हो, देश रहेमा सबै रहने हो नि त।
त्यस कारणले त्यो संस्थालाई हामीले जनमत सङ्ग्रहको नाममा डिभाइड गरे 10%, 20%, 30% भोट खसे पनि खस्छ। त्यसै नेपाली जनतालाई राजाको पक्षमा उभिने, राजालाई विपक्षमा उभिने वातावरण बनाउनु हुँदैन। राज संस्था र हिन्दू राष्ट्रलाई सर्वमान्य बनाएर राजनीतिभन्दा माथि राखेर सबैले चाहिँ यो देशलाई केन्द्रमा राखेर त्यो संस्था पनि चाहिने रहेछ। किन त्यो संस्थाले सबै अधिकार लिने होइन नि त, अरूलाई विस्थापित गर्ने होइन नि त। त्यो राजा रहिँदा माओवादी पनि रहन्छ, काङ्ग्रेस पनि रहन्छ, एमाले पनि रहन्छ, अरू राजनीतिक दलहरू पनि रहन्छन्। विशेष गरी डेमोक्रेसी रहन्छ, लोक प्रजातन्त्र रहन्छ। प्रजातन्त्र रहेपछि त्यो भित्र राजा पनि रहन्छ भन्ने कुरा सोच्नुपर्छ। र राज संस्था पुनर्स्थापनाको विषयमा फेरि म दोहोऱ्याएर भन्छु, जनमत सङ्ग्रहबाट यो दुईटा विषय यदि नेपालमा कसैले स्थापित गर्छु अथवा डिभाइड गर्छु भनेर सोच्यो भने त्यो दीर्घकालसम्म त्यसले असर गर्छ, त्यो गर्नु हुँदैन।
अब अर्को प्रश्न, अब अर्को प्रश्न तपाईँलाई, अब अर्को कुरा, तपाईँले जति बोले पनि हिजो मात्रै नेकपा एमाले नेसनल भोलिन्टियर्स फोर्स खडा गरेको छ तपाईँहरूलाई तह लाउनको लागि।
हजुर, यस्तो छ, यो हामीलाई त लगाउनु लगाए होइन। हरेक राजनीतिक दलले आफ्नो शक्तिको एक्सर्साइज गर्छ, यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। हामीले नेपालमा एमाले बिनाको देशको परिकल्पना गरेका होइनौँ, हामीले देशमा काङ्ग्रेस बिनाको देश परिकल्पना गरेका होइनौँ। हामीले यो देश सबै अट्ने र सबै समेट्ने देशको परिकल्पना गरेका हौँ। त्यसैले त हामीले राजा पनि चाहिन्छ, राजनीतिक दल पनि चाहिन्छ, जेनजी पुस्ता पनि चाहिन्छ, सबै चाहिन्छ भनेर भनिरहेका छौँ नि त।
हस्, धन्यवाद।
त्यसैले हामीले नकारात्मक कुराबाट होइन, हामीले सकारात्मकबाट राष्ट्रिय एकताबाट अगाडि बढ्नुपर्छ भन्ने चाहन्छु।
जसले नेपाललाई जसको वंशले नेपाललाई आर्जेको छ उसैको वंशले यो देशलाई रक्षा गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। म 65 वर्ष पुगेर 66 वर्षको पारको उमेरमा मैले पहिलेका राजाहरूको इतिहास, दस्तावेजहरू आदि इत्यादि गरेका क्रियाकलापहरू पढ्दै आउँदाखेरि र राज संस्थाले यो देशमा गरिआएको शासनकाललाई पनि धेरै अनुभव गरेको हुँदाखेरि हामीलाई चाहिँ यो दलीय व्यवस्थामा एउटा दलले अर्को दललाई तिरस्कार गर्ने, भाइ भाइमा झगडा गर्ने, एउटै घरमा बाउ छोरामा बोलचाल नगराउने, बाउलाई एमालेमा लाने, छोरालाई चाहिँ काङ्ग्रेसमा लाने, अर्को छोरालाई माओवादीमा लाने, झगडा गराएर द्वन्द्व गराएर विकासको सट्टा द्वन्द्वको स्थिति घर घरमै सिर्जना गरे हुनाले यो दलीय व्यवस्थालाई नियन्त्रण गर्नको लागि, दलीय व्यवस्थालाई चाहिँ एउटा सुचारू रूपले चलाएर नियन्त्रण गर्नको लागि राष्ट्रपतिको ठाउँमा राजा नै राख्नुपर्छ। यदि राज संस्थाको लागि हामी राज संस्था ल्याउनको लागि हामी जे गर्न पनि तयार छौँ कि हामी सडकमा चाहिँ नि राज संस्थामा एउटा आस्था राख्ने मान्छेहरू चाहिँ सडकमै हामी सुत्ने विचार छ। यो चक्रपथको वरिपरि सडकमा सुत्ने, हाम्रो जिउबाट गाडी गुडाएर लान्छन् भने पनि हामी छोड्नेवालामा छैनौँ।
भोलि त्यसमा
यसको वारपार नगरिकन हामी छोड्दैनौँ।
भोलिदेखि आँधी बेरी ल्याउनुहुन्छ,
भोलिदेखि हामी निरन्तर हामी चक्रपथमै सुत्ने चाहिँ नि हामीले प्रण गरेका छौँ।
त्यो तयारी छ तपाईँहरूको?
हामी चिउरा, भुजिया, नुन खोर्सानी लिएर सडकमै सुत्ने हो, राति पनि सुत्ने, दिउँसो पनि सुत्ने। राजा राज संस्था स्थापना नभएसम्म हामी सडकमै सुत्छौँ।
हिजो फोर्स खडा भयो, तपाईँलाई थाहा छैन? नेकपा एमालेको फोर्स खडा भइसक्यो।
कुन एमालेको फोर्स भनेको यस्तै हो, ढुङ्गा मुढा गर्ने। जस्तो 23 गते जुन घुसपैठ सरकारले गरेर युवा विद्यार्थीहरू झोलासहित आएका, देशमा चाहिँ नि रोजगारी नभएर हामीलाई रोजगारी देऊ, राज संस्था स्थापना गर भनेर नारा लगाउँदै आएका विद्यार्थीहरूलाई एउटा चाहिँ जेनजी केटाहरूलाई चाहिँ नि घुसपैठ गरेर गोली हानेपछि 24 गते निम्त्यो। 24 गते तिनीहरूले अझ जेनजीले निम्त्याएको पनि होइन, उनीहरूमा एउटा रिसिपी, तँ ठुलो कि म ठुलो गर्दा काङ्ग्रेसका घर एमाले पोले, एमालेका घर माओवादीले पोले, उनीहरू आपसेमा उनीहरू चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ तिरस्कार गर्नलाई जोलाए।
ल ठिक छ, भोलिदेखि त्यसो भए तपाईँ आँधी तुफान ल्याउनुहुन्छ
अनि त्यही हुलमुलमा चाहिँ उनीहरूले के गरे भने अनि रिस उठेका भवनहरू अनि उनीहरूले गरेका भ्रष्टाचारका फाइलहरू डढाउनुको लागि सिंहदरबार पनि उनैले दलकै मान्छेहरूले आगो लगाएका। हजुर, जनताले नि होइन, बुढापाकाले नि होइन, हिन्दू धर्म पनि र राजा हामीलाई दुइटै चाहिन्छ।
भनेपछि अब भोलिदेखि आँधी बेरी आउँछ राजा, यसैपालि आउँछन्, यसपालि आउँछन् राजा।
यसपाला राजा आउने होइन, राजालाई हामीले स्थापना गर्ने, सबै तपाईँ हामी मिलेर ल्याएर राख्ने स्थापना। राजालाई पाखुरामा समाएर डोर्याएर मानेनन् भने सबैजनाले छ नि बगी एउटा तयार गरेर जबरजस्ती राजालाई चाहिँ नि बगीमा राखेर हनुमान ढोका ल्याएर चाहिँ नि नारायणी राजदरबारमा सिंहासनमा हामी सबैजना मिलेर बसाल्ने। त्यस्तो नगरिकन त्यसरी मान्नु पाउनुहुन्न। यदि उहाँले त्यसो गर्नुभयो, राजाले त्यसो गर्नुभयो, ज्ञानेन्द्रले भने उहाँको नाति छैनन्, हृदयेन्द्रलाई ल्याएर राख्छौँ नि हामी। कुन कुन पारसले यहाँ बोल होइन, पारसले देशको लागि अहिले केही पनि भनेको छैन। चुप लाग्नु न। पारसले देशको लागि नराम्रो पनि चिताएको छैन, कुरा पनि गरेको छैन, राम्रो पनि गरेको छैन। किनभने देशलाई सुहाउने भनेको अहिले जो हाम्रो जुन ज्ञानेन्द्र वीर विक्रम शाहदेव छ उहाँ नै राख्नुपर्छ स्थापना। यदि उहाँले मान्नु भएन, हामीले चाहिँ बगीमा राखेर ल्याएर चाहिँ नि नारायण हनुमान ढोकाबाट ल्याएर फेरि चाहिँ नि उसमा गद्दी आरोहण गरेर नारायणी दरबारमा राख्दाखेरि पनि म अब बुढेसकालमा बस्दिनँ भन्नु भने उहाँको नातिलाई ल्याएर राख्न हामी सबैजना चाहिँ नि एकदम विधि तरिकाले त्यसै गरी हाम्रो धर्म परम्परा अनुसार होइन कन्या केटीलाई चाहिँ नि टिका लागेर होइन सबैलाई चाहिँ कन्याकुमारीको पूजाआजा गरेर विधिवत चाहिँ देवी देवताको पूजा बाजागाजा सहित ल्याएर राज संस्था स्थापना गर्छौँ है।
को रक्षा भएन, नेपाली जनताको रक्षा भएन, नेपाली चेलीबेटीको रक्षा भएन, नेपाली युवाको रक्षा भएन। दिन ब दिन चाहिँ नि वैदेशिक रोजगारीमा जाने चाहिँ नि युवाहरूको सङ्ख्या झन् बढ्दो क्रममा छ। यस्तो भइरह्यो भने कुन दिन नेपाल भन्ने देशै सकिएला भन्ने हामीलाई मनमा धेरै दुःख र हामीलाई धेरै चाहिँ चिन्ता बढेर आएको छ। त्यसैले राजा बाहेक अब कुनै पनि विकल्प छैन। हामीले अब यो प्रत्यक्षलाई प्रमाण चाहिँदैन भने जस्तै जेनजी अस्ति आन्दोलनमा एमाले नेताहरूले जुन चाहिँ नि शासनमा थिए त्यस बखत धेरै उहाँहरूले चाहिँ नि राणा शासनभन्दा चाहिँ नि बत्तर गरेर हामी नेपाली जनतालाई शोषण गर्न खोज्नुभयो त्यो र त्यसको परिणाम भोलिपल्टै जेनजीहरूले देखाए, आगलागी गरे, विभिन्न किसिमका के अरे डरलाग्दो काम पनि भयो। तर जे होस् घुसपैठ भयो र जेनजीको नाममा धेरै घुसपैठी मानिसहरू पनि आए र त्यस्तो हुनु भनेको चाहिँ नि एउटा हाम्रो जेनजी समूहलाई नै दाग लगाउन खोजिएको थियो, तर त्यसो होइन। त्यसमा धेरै घुसपेट समूहहरू पनि आएको र विभिन्न चाहिँ नि घुसपेट गरेर सिंहदरबार जस्तो राष्ट्रको एउटा चिनारीलाई जलाउने काम र विभिन्न सर्वोच्च अदालत जस्तो अदालतलाई जलाउने काम पनि गरियो।
ल ठिक छ, तपाईँको यो रहर हो कि बाध्यता हो?
र मेरो यो रहर पनि हो, बाध्यता पनि हो। किन भन्दाखेरि अब देशमा चाहिँ नि राजा नआएको खण्डमा मैले के भन्छु भने देशमा विकास गर्नको लागि र देशलाई विकास त अब उहाँले आएपछि गर्नुहुन्छ हुँदैन थाहा छैन, तर राजा आएको खण्डमा नेपाल देश जोगिनेछ र हामीलाई सबैभन्दा ठुलो कुरो देश जोग्यो भने हामी जनता जोगिन्छौँ, देश जोग्यो हामी नेपाली भनेर चिन्न पाउँछौँ। त्यसैले हामी राजा नै चाहन्छौँ, किनभने राजाले विकास गरे तापनि नगरे तापनि म यति चाहिँ नि भन्न सक्छु कि हाम्रो देश नेपाल चाहिँ नि जोगिन्छ। र म यति भन्न चाहन्छु कि म त अब म ज्योतिषी पनि होइन, शास्त्री पनि होइन कि राजाले अब यस्तो गर्लान् उस्तो गर्लान् भन्ने, तर म यति चाहिँ नि निर्धक्क भएर भन्न सक्छु कि हाम्रो देश नेपाल चाहिँ नि जोगिनेछ र देश हाम्रो नेपाल जोगियो भने हामी नेपाली भएर बाँच्न पाउनेछौँ र हामी नेपाली भनेर शानले चाहिँ नि विश्व सामु देखाउन पाउनेछौँ। त्यसैले राजसंस्था आजको आवश्यकता।
Thank you. के देख्नुभयो तपाईँले जस्तो कफनै बाँधेर चाहिँ राज संस्था ल्याउनुपर्छ भनेर आज आन्दोलनमा आउनु भएको छ, के देख्नुभयो?
अब गणतन्त्रले केही गर्नै सकेन। अब आफ्नो ऊ मान्छे मात्रै हेर्छ, ठुलो ठाउँमा आफ्नो मान्छे मात्रै पुऱ्याउँछ गणतन्त्रले। कहिले अब पढेर लेखेको छ भने पनि युवाहरू सब देश विदेश हिँड्नु परेको, देशमा जागिरै छैन, केही छैन। अनि गणतन्त्रमा ल्याएर के फाइदा? भ्रष्टाचारीलाई मात्रै जोगाइरहेको हुन्छ।
तपाईँ साँच्चीकै मनैले चाहेर अनि राज संस्था हुनैपर्छ भनेर बुझेर आउनु भएको हो कि कसैले तपाईँलाई लहलहमा लिएर आएको हो?
नै न त म मासु र भात बिक्नेमा हो, न त हामी त देश बारेमा सोचेर आएको मान्छे हो। एमाले काङ्ग्रेस जस्तो मासु र भातमा बिक्ने हामी होइन।
राजा त प्रतिगामी भन्छन्, विकास भएन, निकास भएन, शिक्षा भएन, स्वास्थ्य भएन भने हो नि त।
निकास त ऊ बेला धेरै भएको हो, तर यो गणतन्त्रले ऊ मात्रै नगरेर गणतन्त्र ल्याउन खोजेर मात्रै हो।
राज संस्था आउने सम्भावना छ?
सम्भावना हुन्छ। यो युवाहरूले चाहन पर्यो, जेनजी हामी जस्ता जेनजीहरूले चाहन पर्यो, आइहाल्छ नि
कहिलेसम्म आउँछ राजा संस्था?
राजा। अब आउँछ नि, हामी जस्तै जेनजीहरू एक हुनु पर्यो, एकजुट हुनु पर्यो, आइहाल्छ नि राष्ट्र।
यही जनता राज संस्था चाहिँदैन भनेर उत्रिआएका थिए सडकमा भने अहिले यही जनता उत्रिएर यो देशमा राजा चाहिन्छ भनेको छ। त्यही हुनाले राजा ल्याउन सम्भव छ।
राजा ल्याउन सम्भव छ तपाईँको दृष्टिकोणले?
अब यो अलिकति डिस्टर्ब भइरहेछ। राज संस्था ल्याउने मेरो पनि आफ्नो एकदमै पहल छ। टोल टोलमा, ठाउँ ठाउँमा, जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा मेरो जति पनि मैले चिनेका नेपाली साथीभाइहरू हुनुहुन्छ, जनता हुनुहुन्छ, उहाँलाई मैले के भनेको छु भने यो देशमा राजा बिना केही हुनेवाला छैन, यो देश भ्रष्टाचारीले चुर्लुमा डुबाइसके, अब देश जोगाउने हो भने राष्ट्र संस्था चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
तपाईँहरूले ल्याउन सक्नुहुन्छ त राज संस्था?
मैले मात्र ल्याउने होइन, यो आम नागरिकले 77 जिल्लाको नेपाली नागरिकहरू यसरी नै उत्रे भने राजा आउने सम्भव छ, राजा आउँछन्।
तपाईँहरूको राजा ल्याउने 1 2 3 के छ त त्यस्तो एजेन्डा?
मेरो एजेन्डा भनेको खासै भन्यो भने यो देशमा राज संस्थाको एजेन्डै छैन क्या। राजा ल्याइसकेपछि, राजा आएपछि बनाउने एजेन्डा हो क्या। राजा आएपछि अनि बन्छ एजेन्डा। यो देशमा के के कुन कुन तरिकाबाट जाने, कसरी यो देश चलायमान गर्ने र कुन कुन क्षेत्रमा राजाले हस्तक्षेप गर्ने, राम्रो कामलाई हस्तक्षेप गर्ने होइन कि नराम्रो कामलाई हस्तक्षेप गर्ने र राम्रो कामलाई सम्मान गर्नुपर्छ भन्ने मेरो भन्ने मान्यता हो। राजा आइसकेपछि यो प्रदेश, यो सङ्घ कुनै पनि रहँदैन, मात्र राजाको चाहिँ एउटा नेतृत्वमा एउटा सरकार बन्छ, त्यो सरकारले यो देश चलाउँछ।
यदि तपाईँहरूले राजा ल्याउन सक्नु भएन भने नि त के हुन्छ?
यो ल्याउन सक्नु भएन, ल्याउन सक्नु भएको म्याटरै भएन क्या। यदि जनताले चाह्यो भने राज संस्था आउँछ, राजाले पनि एउटा चाहिँ पहल गर्नुपर्छ। राजाले पनि जनता माझ आएर म अब यो देशको नागरिकलाई सुख शान्ति दिनको लागि मेरो पनि एकदमै चाहिँ नि अग्रसर छ र म राष्ट्र जनताप्रति आएर राष्ट्र संस्था चाहिन्छ, राष्ट्र चलाउनुपर्छ भन्छु म। राजा यदि आउनु पर्यो सडकमा, होइन राजा चाहिँ नि निर्मल निवास,
अहिले त राजा नै निक्लिनु भएको छैन बाहिर, कसरी आउनुहुन्छ त?
राजा निस्किन पऱ्यो नि त, जनताको माग अनुसार निस्किनु पऱ्यो नि त राजा। यदि राजै निस्किँदैन भने त अब हामीले भन्ने केही छैन, तर जनताले चाहेको छन्, यो 77 जिल्लाबाटै चाहेको छन् कि राज संस्था चाहिन्छ भन्ने एउटा हस्ताक्षर सुरु गर्नुहोस्। 80%ले हस्ताक्षर गर्छ कि राजा चाहिन्छ भनेर हस्ताक्षर।
ठ्याक्कै तपाईँले भने जस्तो 80%ले हस्ताक्षर गर्ने हो भने त यहाँनिर त माहौल त तपाईँको जम्मा 80 जना जतिको मात्रै देखियो नि त, के हो?
यो त अब विभिन्न निकाय, अब आज एमालेको एकीतिर चाहिँ लडाइँ भइरहेछ, युवा सङ्घले चाहिँ नि देशमा चाहिँ अब हाबी गर्न खोजिरहेछ, जेनजीहरूले उहाँहरूलाई चाहिँ नि हस्तक्षेप गरेर उहाँहरूलाई चाहिँ लखडिरहेछ, उहाँहरू भ्रष्टाचार भनेर प्रमाणित भइसक्नु भएको छ। अझै पनि सडकमा उत्रेर उहाँहरूले यो देश म चलाउँछु, हामीले चलाउनुपर्छ भनेर आउनु बेकार हो। यो जेनजी भाइहरूलाई म यहीँबाट के भन्छु भने यो तुरुन्तैभन्दा तुरुन्तै अनि अहिलेका चाहिँ भ्रष्टाचारीहरूलाई म नाम तोक्दिनँ, म पनि एउटा राजनीतिज्ञ हो, तर भ्रष्टाचारी भनेर मुसिएका व्यक्ति, यो देशको ज्यानमारा भनेर चाहिँ नि प्रष्ट भइसकेका, स्पष्ट भइसकेका व्यक्तिलाई चाहिँ नि यो जेनजी सरकारले बनाएको सरकारले त्यो हाम्रो अर्यालजी, ओम प्रकाश अर्यालजी, हाम्रो म पनि इच्छाराम कार्की हो, तर कार्कीकोसँग म्याटर भएन, यो देशको चाहिँ अभिभावक भनेर हामीले प्रधानमन्त्री सुशीला कार्कीलाई भन्छौँ, तर उहाँले तुरुन्तभन्दा तुरुन्त कारवाही गर्नुपर्छ जस्तो लाग्छ मलाई, र गरिहाल्नुपर्छ, तुरुन्तै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको यो दुर्गा प्रसाई तपाईँहरूकै अभियन्ता समातिनु भएको छ, त्यसको बारेमा तपाईँहरूको धारणा के छ?
पुरै छ। दुर्गा प्रसाईले केही बोल्दाखेरि चाहिँ दुर्गा प्रसाईलाई समाति हाल्नुपर्ने, या विभिन्न निकायबाट निकाय सामान चाहिँ नि उहाँहरूले डिस्टर्ब गर्दाखेरि उहाँले चाहिँ नि मतलब चाहिँ नि बोल्दाखेरि त्यो एमालेका मान्छेले, कङ्ग्रेसको मान्छेले बोल्दाखेरि चाहिँ नि उहाँलाई समातेर कारवाही हुँदैन भने यो सरकार नै मलाई जहाँसम्म लाग्छ एमालेको सरकार जस्तो लाग्छ मलाई। यो अहिले बनेको सरकार छ नि, यो जेनजीको सरकार नै हो, यो एमालेकै सरकार, एमालेको भर्तीखाना जस्तो लागेको छ मलाई। किनभने दुर्गा प्रसाद समाति किन? दुर्गा प्रसाईले देशभरि चाहिँ नि एउटा चाहिँ नि मतलब हाम्रो चाहिँ नि जनताको आस्था बोकेर हिँडेर जनताको चाहिँ हितको लागि चाहिँ नि यसो गर्छु यसो उसो गर्छु भनेर हिँड्दाखेरि दुर्गा प्रसाद समात्नु पर्नेवाला छैन।
गणतन्त्र स्थापना गर्ने पनि नयाँ पार्टीहरू पनि अहिले ध्वंस भइसकेका छन्। यी पार्टीहरूबाट पनि अब हुँदैन, अब यो देशले अग्रगामी छलाङ मार्न सक्दैन भन्ने हिसाबले नै यस्तो भएको छ। तर अहिले तपाईँ जुन राजावादी भन्नुहुन्छ नि, तर उहाँहरूलाई पनि एकदमै पुरातनवादी पछिको भन्नुभएको छ होइन, उहाँहरूबाट के देख्नु भएको छ तपाईँले आशा?
कोबाट भन्नुभयो?
राजाबाट के देख्नु भएको छ?
मैले हिस्ट्री पढे अनुसार र मेरो गार्जेनबाट मैले पाएको इन्फर्मेसन अनुसार चाहिँ राजाको पालामा के थियो भन्दाखेरि हाम्रो राजालाई चाहिँ मिल्दैन, राजालाई चाहिँ एउटा युनिटीको सिम्बल मानिन्थ्यो के भनेको चाहिँ एकताको प्रतीक मानिन्थ्यो।
मास्क खोल्नु मिल्दैन, खोलेर बोल्दा राम्रो हुन्छ।
जस्तै पहिला अहिले जसरी पोलिटिक्सहरू डिभाइड भएको छन् नि, यो पार्टी त्यो पार्टी भनेर, त्यो हुनु र 2200 2400 राज्य हुनु एउटै हो के। अहिले जुन भइरहेको छ नि पार्टीहरू डिभाइड हुने, आफ्नो आफ्नै उसमा लड्ने, त्यो कुरा र पहिला जब 2200 2400 राज्य डिफ्रेन्ट डिफ्रेन्ट थियो नि, त्यो हुनु एउटै हो। त्यो
तर राजालाई त प्रतिगामी भनिन्छ नि, राजाको पालामा कुनै विकास भएन, शिक्षा स्वास्थ्य कुनै पनि भएन, प्रतिगामी तत्त्व भयो भनेर पो फेरि गणतन्त्र ल्याएको हो नि त।
राजाको पालामा डेभलपमेन्ट अहिले जति पनि डेभलपमेन्ट देख्नु भएको छ नि अहिलेसम्मको, जुन चाहिँ एकदमै बाटो बनाउने कुरा भनौँ सबभन्दा मेन चाहिँ राजमार्ग सबै राजाको नाममा छ कि नै, उहाँहरूले नै बनाउनु भएको हो नि त होइन। त्यसरी जति पनि एकदमै अहिलेसम्म स्टेबल भएको डेभलपमेन्ट सबै राजाको पालामै भएको हो होइन। अब हिस्ट्री पढ्नु भएको छ भने चाहिँ थाहा हुन्छ होला हजुरहरूलाई, डिफ्रेन्ट डिफ्रेन्ट जुन जुन एकदमै डेभलप भएको रोडहरू छन्, इन्फ्रास्ट्रक्चरहरू छन् त्यो सबै राजाको पालामै भएको, उहाँकै नाममा बनिएको छ। यी कुराहरू थाहा होला त्यो चाहिँ हजुरलाई।
यत्रो चाहिँ विकास प्रेमी राजा हुँदा राज संस्था हुँदा फेरि किन हटाइयो त? नेपाली जनताले नै हटाएको होइन र भने।
हो, एकताको लागि गर्न खोज्नु भएको हो। अब हामीले भने नि नेपाल भन्ने बित्तिकै एउटा नेपाल मात्र छैन नि त, यो ग्लोबलमा अरू देशहरू पनि छन् र हाम्रो एउटा परिवारमा चाहिँ हाम्रो रिलेटिभ्सहरू पनि हुन्छन् नि त, जो चाहिँ हाम्रो बारेमा नराम्रो सोच्छन्। त्यस्तै गरेर हाम्रो एउटा देश भइसकेपछि हाम्रो देशको बारेमा नराम्रो सोच्ने पनि मान्छेहरू हुन्छन्, अरू देश पनि हुन्छन्, जो चाहिँ हामीले हुन्छ नि अब हाम्रो छन् भनौँ न, अब कन्ट्रीको नाम त नभनौँ कि, तर देशहरू हुन्छन् कि अब नेपाल पनि यस्तो सुन्दर देश हाम्रो पनि होस् भन्ने इच्छा हुन्छ मान्छेको, यस्तो सुन्दर देशको भागहरू हाम्रो देशमा हुनुपर्छ भन्ने सोच भएका मान्छेहरू पनि छन्। हो, उनीहरूले उनीहरूकोबाट चाहिँ आफ्नो देशलाई बचाउनको लागि एउटा राजा हुनुपर्छ, त्यो भएपछि डर हुन्छ, एउटा इज्जत भन्ने कुरा हुन्छ कि राजा भइसकेपछि।
अब यो जेनजी आन्दोलनलाई कसरी बुझ्नु भएको छ यहाँले, कसरी बुझाउनुहुन्छ ल बताइदिनुहोस् त।
जेनजी आन्दोलन भनेको हामीले चाहिँ कुनै पनि एउटा पार्टीमा लाग्छौँ अथवा हामीले आफ्नै पार्टी खोल्छौँ भनेर सुरु गरेको कुरा होइन त्यो। अब पछिबाट आएर हाम्रो यो आन्दोलनमा चाहिँ एक्सपर्ट हुनुहुन्छ नि, जुन एक्सपर्ट भएका हाम्रो पुरानो सोच भएका अङ्कलहरू भनौँ, उहाँहरूले चाहिँ अब हल्का हाम्रो प्रोटेस्ट चाहिँ बिग्रेको कारण त्यही हो एउटा चाहिँ होइन, किनकि हामीले आफैले नराम्रो त्यस्तो भोइलेन्स गर्छौँ, हामीले तोडफोड गर्छौँ भनेर सोचेको थिएनौँ हामीले।
अहिले त तपाईँहरू त डिभाइड हुनुभयो नि त, टुक्रा टुक्रा हुनुभयो नि त, पार्टीमा, दलमा, सङ्घ सङ्गठन भएर। जेनजी त अब त नाम निशानै हराए जस्तो भयो नि।
जेनजी भन्ने बित्तिकै अहिले मात्रै जेनजी भन्ने थाहा भएको धेरैलाई है, जेनजी भनेको त के थाहै थिएन कसैलाई पनि, जेन र जी मिलेर जेनजी भन्छ। यो भनेको चाहिँ जेनेरेसन हो एउटा, यो कुनै पार्टी कुनै एउटा के अरे सरकार होइन। जेनजी भनेको जेनेरेसन हो, जुन चाहिँ हाम्रो जेनेरेसन हो। जब एउटा जेनेरेसन मिलेनियल भनेको चाहिँ हजुरहरूको जेनेरेसन हो, जेनजी भनेको हामी हो। हामीले के भन्दाखेरि अब हजुर त केही गर्न सक्नु भएन होइन, यो कहिले यो पार्टी कहिले त्यो पार्टी, यसलाई भोट त्यसलाई भोट।
अब त तपाईँहरू जेनजी नै एक ठाउँमा नभइदिएको कारणले अब तपाईँहरू बिचमै कुटाकुट मुठभेड होला भन्ने जस्तो स्थिति भइसक्यो
त्यसपछि म आफ्नो कुरा गर्छु, अरूको मलाई थाहा भएन होइन। म चाहिँ आफ्नो देशको बारेमा सोच्ने मान्छे हो होइन, देशको राम्रो बारेमा सोच्ने मान्छे हो।
भने राजा आउनुपर्छ भन्नेमा लाग्नुहुन्छ।
हजुर हजुर,
राजा बिना सम्भव छैन।
छैन नै भनौँ अहिलेको पोसिबिलिटी हेर्दाखेरि। अब हजुर के भन्छ, हामीभन्दा माथिको गार्जियनहरू जुन हजुरको एज हुनुहुन्छ उहाँले सोच्नु भएन नि त त्यसको बारेमा, खै त केही त भएन नि।
आउनेमा कतिको विश्वस्त हुनुहुन्छ?
हाम्रो ट्राई हो क्या, प्रयास हो। घरमा पनि हामीलाई आफ्नो डिसिजन लिन दिनुहुन्न हजुरहरूले एक त होइन। अब देशको लागि गरौँ भनेर हामीले आफै अगाडि बढेको, हजुरको डिसिजन हामीलाई मतलब छैन, हामी गर्न सक्ने गर्छौँ भनेर प्रोटेस्ट गरेको हामीले त्यतिखेर है। हामी कुनै पनि त नराम्रो सोचले यो गर्छौँ त्यो गर्छौँ ए फोड्छौँ फर्छौँ भनेर गरेको होइन।
अहिले जेनजीको लिडरमा सुदन गुरुङ आउनु भएको छ होइन, उहाँलाई के भन्नुहुन्छ?
हजुर, मलाई केही ओपिनियन छैन त्यसमा।
होइन, उहाँले जे गर्नुभएको छ त्यो ठिकै छ भन्नेमा हुनुहुन्छ कि?
मलाई यो लिडरको कन्सेप्टै उ लाग्छ कि, मतलब कसैको कुन कुनै कुन लिडर के लिडर भन्ने होइन, जनता एक हुनुपर्छ क्या। हामी कुनै न त एज ग्रुप छ यहाँ होइन, न चाहिँ जात जाति छ, न एज ग्रुप छ, जेनेरेसन छ, न केही छ। जेनजी सेनजी पहिलाको जेनेरेसन यो जेनेरेसन होइन कि, एउटै हो हामी नेपाली, हामीले गर्नुपर्छ भन्ने हो, लिडर भन्ने होइन। मैले राजा चाहिँ
कुनै न कुनै लिडर त हुनु पर्ला नि त।
हजुर
लिडर नभएर सबै जनता मात्रै भएर त हुँदैन नि त, होइन र?
हो, त्यो पनि हो, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि मलाई चाहिँ अरू कुराको पोलिटिक्सको बारेमा यो भित्र जुन आफ्नो आफू आफू पोलिटिक्सको मलाई थाहा भएन, मैले ग्लोबल पोलिटिक्सको कुरा गरेको के हाम्रो देशलाई पहिलाको जुन इज्जत दिएको थियो हाम्रो देशलाई अरू देशबाट, त्यही इज्जत पनि फेरि पाउनुपर्छ भन्ने कुरा हो। अहिले नेताहरू जान्छ नि बाहिर देशहरूमा, कस्तो देख्नुहुन्छ हजुरले? रेस्पेक्ट देख्नुहुन्छ? देख्नुहुन्न नि होइन। राजा जाँदा कस्तो रेस्पेक्ट थियो, कतिको रेस्पेक्ट गरिन्थ्यो, किङ अफ नेपाल भनिन्थ्यो, यसरी सम्बोधन गरिन्थ्यो।
हस्।